देखि चाहिँ एउटा अर्को कम्पनीले चाहिँ आइपिओ निकाल्दैछ र त्यो कुन कम्पनी रहेको छ त्यो कुराकानी चाहिँ हामी यस भिडियोमा बुझ्नेछौँ। र आजबाट आइपिओ निकाल्न लागेको कम्पनीको चाहिँ सुपर खुदी हाइड्रोपावर लिमिटेड हो र यस कम्पनीले चाहिँ आजदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि चाहिँ आइपिओ आजबाट चाहिँ निष्कासन गर्न लागेको हो। र यस कम्पनीले आज 2082 9/22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ र यो तपाईहरुले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ 2082 10/6 गतेसम्म चाहिँ यस आइपिओमा चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ यो 2082 9/22 गते आजदेखि नै खुला हुनेछ भने तपाईहरुले यसमा 9/25 गते बैंकिङ समयसम्म चाहिँ तपाईहरुले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईहरुले यसमा चाहिँ प्रति किता मूल्य चाहिँ रु 100 रुपियाँ तोकिएको छ र तपाईहरुले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ आयोजना प्रभावित क्षेत्र र तपाईहरुले वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूका लागि र अधिकतम तपाईहरुले 1 लाख किताका लागि चाहिँ तपाईहरुले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ सुपर खुदी हाइड्रोपावर लिमिटेड रहेको छ। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू चाहिँ कहाँ कहाँ व्यक्तिहरूलाई चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाको कोटामा चाहिँ तपाईहरुले आइपिओ भर्न सक्नुहुनेछ त्यो पनि हामी यस भिडियोमा जान्नेछौँ हैन। र आयोजना प्रभावित क्षेत्र चाहिँ कता रहेको छ भन्दाखेरि स्थानीय बासिन्दाहरूको लागि चाहिँ 60% हो हैन। यो जस्तै यो चाहिँ कहाँ हो भन्दाखेरि र आयोजना प्रभावित क्षेत्र चाहिँ यो हाम्रो लमजुङ जिल्लाको चाहिँ यो आयोजना प्रभावित क्षेत्र मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 र 3 र साबिकको चाहिँ यो घनपोखरी गाविसको वडा नम्बर 1, 5, 6, 7, 8 र साबिक खुदी गाविसको चाहिँ वडा नम्बर 1 देखि 9 सम्मका स्थानीय बासिन्दाका लागि चाहिँ 60% अर्थात् 9,30,000 कित्ता साधारण शेयर र लमजुङ जिल्लाको आयोजना प्रभावित क्षेत्र मर्स्याङ्दी गाउँपालिकाको लागि चाहिँ वडा नम्बर 1, 4, 5, 6, 7, 8, 9 र साबिकको घनपोखरी गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 9 र साबिकको तान्द्रिङ गाविसको वडा नम्बर 1 देखि 9 सम्म र साबिकको घेर्मु गाविसको वडा नम्बर 1 देखि 9 सम्म र साबिक बाहुनडाँडा गाविसको वडा नम्बर 1 देखि 9 सम्म र साबिक भुलभुले गाविसको वडा नम्बर 1 देखि 9 सम्म र साबिक सिम्पानी गाविसको वडा नम्बर 1 देखि 9 सम्मका स्थानीय बासिन्दाहरूका लागि चाहिँ यो शेयर खुल्ला गरेको छ हैन। तपाईहरु यदि यो क्षेत्रमा बसोबास गर्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो स्थानीय कोटामा चाहिँ आइपिओ भर्न सक्नुहुन्छ हैन। यो 40% र 60% गरेर चाहिँ यसरी चाहिँ छुट्याएको छ हैन। 40% चाहिँ यो लमजुङ जिल्लाको चाहिँ आयोजना प्रभावित क्षेत्र मर्स्याङ्दी गाउँपालिका 2 र 3 भनेको छ हैन र 60% चाहिँ अरूलाई छुट्याएको छ साथीहरू।